हाम्रो हजुरआमा चाहिँ नेपाली वर्षको 1983मा जन्मिनु भएको अरे। अहिलेको 83 वर्षदेखि चाहिँ हजुरआमा 100 लाग्नुभयो। महिनाले चाहिँ लाग्न 2-4 महिना बाँकी छ। हाम्रो हजुरआमाको चाहिँ होस केही पनि छैन। हामी कसैलाई पनि चिन्नुहुन्न। हामी हजुरआमाको लागि कोही पनि होइनौँ। हजुरआमा कसैको घरमा बस्नुभएको छ, कि त माइतमा हुनुहुन्छ, कि त कहाँ हुनुहुन्छ होइन। अनि कि त घर जानु छ, कि त माइत जानु छ भन्नुहुन्छ, पोको बोक्नुहुन्छ। यसरी नै दिनभरि रातभरि हिँड्नुहुन्छ हाम्रो हजुरआमा चाहिँ। अनि केही खानेकुराहरू दियो भने पनि हजुरआमाले चाहिँ आफ्नो छोराछोरीलाई लगिदिनु छ भनेर पोल्टामा हाल्नुहुन्छ। हजुरआमालाई चाहिँ छोराछोरी मसिना छन्, मेरो भर्खर बिहे भएको छ, त्यति मात्रै पहिले पहिलेको मात्रै याद हुन्छ होइन। अनि 90 सालको भुइँचालोको याद गर्नुहुन्छ, त्यो कुरा चाहिँ सबै भन्नुहुन्छ डिट्टो नबिराइकन। अरू चाहिँ कोही चिन्नुहुन्न, कसैको याद छैन। अनि सबै ढोकाहरू लगाएर राख्नुपर्छ हामीले चाहिँ हजुरआमा हिँड्नुहुन्छ भनेर। यसरी नै सबै ढोका दुवैपट्टिको बन्द गर्नुपर्छ हामीले हजुरआमाको लागि।